नमस्कार। आज तपाईहरूमाझ पुनः एकपटक सानो भिडियो लिएर आउन मन लाग्यो। मैले अहिलेसम्म जति पनि भिडियोहरू बनाएर तपाईहरूलाई फेसबुक मेसेन्जरमा हालेर पठाएको छु, धेरैले मन पराउनु भएको छ, हेर्नु भएको छ र कतिपय तपाईहरू जो जति भिडियो यसो खोलेर हेर्नुहुन्छ, 20-30 सेकेन्ड 1 मिनट हेर्नुहुन्छ अनि बन्द गर्नुहुन्छ। कृपया मेरो भिडियो तपाईहरू सबैको लागि हो, तपाईहरू सबैको कल्याणको लागि हो, मेरो स्वार्थको लागि होइन। म तपाईहरूलाई कोटी बिन्ती गरेर भन्दछु, मैले यो ध्यान यात्राबाट ध्यान गरेर धेरै कुराहरू प्राप्त गरेको कारणले मैले आफूले पाएको एउटा खुसीको अनुभव, सुखको अनुभव, आनन्दको अनुभव तपाईहरूलाई पनि मिलोस्। किनभने यो आध्यात्मिक यात्रा हो। मैले पाएको खुसी मैले जति तपाईहरूलाई बाँड्न सकेँ त्यति मलाई अझ खुसी र सन्तोष आनन्द प्राप्त हुँदै जान्छ। जति अरूको भलो चितायो उति आफ्नो भलो हुँदै जान्छ। यो यात्रा यस्तो हो। हामीले धर्म गर्ने भनेर कसैलाई धनले मात्रै सहयोग गरेर धर्म हुने होइन। सहयोग गर्ने ठाउँ पनि परिस्थितिहरू पनि हेरेर र भित्रै आत्मादेखि एकदमै शुद्ध भावले त्यसलाई परेको दुःख त्यो भित्र पनि मै छु, त्यो भित्रको आत्मामा पनि मेरै आत्मा छ भन्ने बुझेर गरेको सहयोग र दानले असाध्यै पुण्य मिल्दछ भने समाजमा देखाउन गरिएको दान सहयोगले एकदमै कम, मिल्दै मिल्दैन भन्न मिल्दैन। सहयोग गरिसकेपछि जुन नियतले गरे पनि सहयोग सहयोगै हो, धार्मिक कार्य नै हो। तर हामी धेरैको बानी हुन्छ समाजलाई देखाउनको लागि सहयोग गर्ने, आफ्ना राम्रा कुराहरू प्रचार हुन्, सबैले मानुन्, त्यो खालको हाम्रो स्वभाव हुन्छ। तर अध्यात्मभित्र यो बानी, यो स्वभावलाई त्यति राम्रो मानिँदैन। हामीले जे गर्छौँ आफ्नै आत्मा सोचेर त्यसलाई दुख्दाखेरि त्यो दुखाइ मलाई भएको भए मलाई पनि त त्यस्तै पीडा हुन्थ्यो भनेर त्यो दुःखलाई मैले महसुस गरेर, कसैको पीडालाई मैले आफ्नै पीडा भनेर महसुस गरेर अरूले जय जयकार गरून् भन्ने सोचेर होइन, अरूले नमस्ते गरून्, मान गरून्, राम्रो मान्छे बनुन् भन्ने सोचेर होइन, एउटा आत्माले अर्को आत्मालाई त्यो दुई आत्मामा दुःख पीडा अथवा सुख शान्ति, राम्रो नराम्रो सबै दुवै आत्माले भोगेको भोगाईहरू दुई आत्माले दुई ठाउँमा भोग्दा उस्तै हुन्छन्। दुःख पनि उस्तै हुन्छन्, पीडा पनि उस्तै हुन्छन्, सुख पनि उस्तै हुन्छन्, आनन्द पनि उस्तै हुन्छन्। यी कुराहरूलाई बुझेर समाजमा आफूले कुन बाटोबाट सहयोग गर्न सकिन्छ, अरूलाई सहयोग गर्ने, भलो गर्ने, अरूले मानोस् नमानोस् अरूको मानमा खुसी हुने होइन, अरूले नमानेर दुखी हुने पनि होइन। समभावमा बसेर सहयोग गर्नु, सबैको कल्याण चिताउनु, भलो चिताउनु, यो नै अध्यात्म हो। र यसरी कार्य गर्नको लागि घोकेर कण्ठ पारेर कुनै सिद्ध ज्ञानी पुरुषहरूका कुरा सुनेर अथवा कुनै धार्मिक कथाहरू सुनेर आफूलाई परिवर्तन गर्न सकिँदैन। किनभने सुनेका कुराहरू एकछिन सुन्यो हो ठिक लाग्छ, तर त्यो व्यवहारमा लागू हुँदैन। त्यसैले यहाँहरू सबैलाई म एउटै अनुरोध गर्न चाहन्छु, यो ध्यान यात्रा यति महान रहेछ, यति अद्वितीय रहेछ। यो यात्राले बिस्तार बिस्तार सबै कुराहरू आत्मबोध गराउँदै जान्छ। अरूको घाउमा कसरी मलम लगाउने, अरूको दुःखमा कसरी सहयोग गर्ने, आफ्ना दुःखहरूलाई कसरी हटाउने, अरूको दुःख हर्नको लागि पहिला आफ्ना दुःख कष्टहरूलाई पनि हटाउनु पर्यो, आफू सक्षम हुनु पर्यो, त्यो कसरी गर्ने, सम्पूर्ण कुराहरू यो ध्यानले, चाहे भौतिक सुखका कुराहरू हुन्, चाहे आध्यात्मिक सुख र लाभका कुराहरू हुन्, भौतिक र आध्यात्मिक दुवै जगतमा पूर्ण रूपले 100% लाभ दिने एउटै यात्रा ध्यान यात्रा रहेछ। त्यसैले तपाईहरूलाई म बार बार अनुरोध गरिरहेको छु, तपाईहरू आजैबाट ध्यान गर्न थाल्नुहोस्। मैले सबै भिडियोमा भनेको छु, तपाईहरूले अहिले नै कसैलाई गुरु मानिहाल्न पर्दैन, गर्ने त तपाईँले नै हो। आँखा चिम्लिनुहोस्, आफ्नो मनलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोस्। मन कन्ट्रोलको लागि श्वासमा ध्यान दिनुहोस्, बिस्तार मन कन्ट्रोल भएर जान्छ र तपाईहरूले सबै समस्याको समाधानको उत्तरहरू आफ्नै आत्माबाट पाउन थाल्नुहुनेछ। मेरो फेरि पुनः बिन्ती गर्दछु, यो तपाईहरूको लागि हो, मेरो स्वार्थको लागि होइन। तपाईहरू यो भिडियो तपाईहरूलाई अध्यात्ममा रुचि छ भने पुरा हेरिदिनुहोस्। तपाईहरूलाई आध्यात्मिक कुराहरू मन पर्दैन, रुचि छैन भनेदेखि यसो हेरेर छोड्नुभन्दा नहेर्दै पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तपाईहरूलाई मेरो 5-10 मिनटको भिडियो हेरेर तपाईहरूलाई जीवनमा घाटा हुँदैन। यदि तपाईहरूले यो कुरालाई एकचोटि के भनेको रहेछ यसले प्रयोग गरेर हेरौँ भन्नुभयो भने तपाईको जीवनमा सुख र शान्तिको वर्षा हुनेछ। किनभने धेरैको जिज्ञासा हुनसक्छ, धनले सुख हुन्छ, धन आउँछ त ध्यानबाट, त्यो सोच्नुहोला। अब यसको विषयमा मैले फेरि चर्चा गर्दा भिडियो लामो हुन्छ। धन पनि यति मात्र भन्न चाहन्छु, धन पनि आउँछ, सुख नै आउँछ, शान्ति नै आउँछ, आनन्द नै आउँछ। किनभने एकैचोटि आकाशबाट बर्सिँदैन, बिस्तार सबै कुराहरूको वातावरण मिल्दै तपाईँका बिग्रिएका व्यवहारहरू, अड्किएका व्यवहारहरू खुल्दै, बाटोहरू खुल्दै तपाईहरूको सबैतिरबाट कल्याणै कल्याण भएर आउँछ। किनभने यो ध्यानले तपाईमा एउटा आत्मज्ञान उदय हुन थाल्छ। आत्मज्ञानले के गर्छ? समभावको दृष्टि राख्ने, सबैप्रति प्रेम गर्ने, सबैप्रति सहयोग गर्ने भावनाको वृद्धि हुन्छ। जब तपाईहरू सबैलाई माया, प्रेम, सहयोग स्वच्छ भावनाले, पवित्र भावनाले गर्न थाल्नुहुन्छ अनि तपाईलाई सहयोग गर्ने हातहरू धेरै अघि बढेर आउँछन्। धेरै परिस्थितिहरूले तपाईलाई सुख र शान्तिको अनुभूति गराउँदै लैजान्छ। यति भन्दै म आज कति मिनट भयो, म आज तपाईहरू समक्ष 9 मिनट भएछ, तपाईहरू समक्ष बिदा हुन चाहन्छु। बिदा हुनु अगाडि 2 मिनट तपाईहरूलाई यो ध्यान सिकाउन चाहन्छु। भिडियो बिचमा नकाट्नुहोस्, तपाईहरूकै लागि हो, मेरो लागि होइन। तपाईहरूले भिडियो हेर्नुहोस्, प्रयोग गर्नुहोस्, तपाईहरूको कल्याण हुनेछ। मेरो भिडियो मलाई भाइरल गर्नु छैन, सबैले हेर्दा राम्रो, सबैले गर्दा राम्रो, मेरो उद्देश्य त त्यो हो। तर तपाईहरूलाई लाग्छ यो केही न केहीको भिडियो बनाएर युट्युबबाट केही गर्न खोज्यो, लाभ लिन खोज्यो, त्यो होला। त्यो होइन। मैले निस्वार्थ भएर मानव कल्याणको लागि, म त्यति बोल्न पनि जान्दिनँ, तपाईहरूले देखिरहनु भएको छ भिडियोमा, त्यो शब्दहरू मिलाएर मिठास दिएर तपाईहरूलाई चित्त बुझ्ने गरी म बोल्न जान्दिनँ, यसको लागि क्षमा प्रार्थी छु। तर आत्मामा धेरै अनुभव अनुभूतिहरू छन्, अझ सिक्दैछु, अझ गर्दैछु।
अझ प्राप्त गर्दैछु। त्यसैले जे जस्तो जाने त्यही मैले आफूले भित्र अनुभव जति भए पनि कतिपय कुराहरू मैले व्यक्त गर्न पनि मिल्दैन, लुकाउनु पर्ने अनुभवहरू अनुभूतिहरू पनि छन्। त्यसैले यी मिलाएर म भन्न जान्दिनँ। मैले सरल भाषामा तपाईँहरूलाई बुझाउने कोसिस गरिरहेको छु। तपाईँहरू आफ्नो यो भौतिक शरीर, यो भौतिक जगतमा पनि सुख काट्न चाहनुहुन्छ र मृत्युपछिको जगतमा पनि सुख काट्न चाहनुहुन्छ भने यही मात्र एउटा उपाय हो। बिन्ती छ, ध्यान गर्नुहोस्। तपाईँहरूले 20-30 मिनट आँखा चिम्लेर बस्दा तपाईँहरूको जीवनमा ठुलो परिवर्तन हुनेछ। यति भन्दै म तपाईँहरूलाई 1 मिनट ठिकै छ, अहिले भिडियो लामो हुन लाग्यो। तपाईँहरूले मेरो अर्को भिडियोमा ध्यान सिकाएको छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। हस्त बिदा हुन्छु। नमस्कार, हजुरहरूको जय होस्।